दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता दिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक विषयहरूमा कुराकानी गर्नेछौँ। दिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
दिल्लीजी, अहिले तपाईँले देखिहाल्नुभयो रवि लामिछानेलाई पर्साबाट बयान सकेर काठमाडौँ हुँदै फेरि पोखरा नै लगियो। यो त विषय छँदैछ, रविलाई एक जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला गरेको कुरा त सबैलाई थाहा छँदैछ। यो प्रसङ्गमा भन्दा पनि अर्को एकजना व्यक्ति त्यस्तै गरी अहिले नै हिरासतमा रहिरहेका व्यक्ति दुर्गा प्रसाई, दुर्गा प्रसाईमाथि विभिन्न आरोपहरू लागिरहेका छन् होला, त्यसको अनुसन्धान होला, पछि गएर प्रहरीले अनुसन्धान गर्दै पनि होला कतिपय विषयहरूको। तपाईँले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ?
होइन, दुर्गा प्रसाईलाई यो जति भने पनि लागेन कि मैले एकपल्ट, दुईपल्ट, तिनपल्ट, पटक पटक भनिरहेको छु। अब प्रतिशोध रविसँग साथ दियो भनेर धेरैले बोले, तर प्रतिशोध चाहिँ दुर्गासँग पो साथ दिएको हो कि भन्ने चाहिँ निष्कर्षमा पुग्दैछु है म चाहिँ। जस्तो तपाईँलाई कतिको याद छ, दुर्गाको अस्तिको बयानमा म युट्युबरले तयार गरेको हुँ, मैले प्रसारण मात्रै गरेको हुँ भनेको थिएँ त। त्यो युट्युबरलाई चाहिँ किन चाहिँ अहिले दायरामा ल्याइएन? उनी त पहिले पनि फरार सूचीमा भएका मान्छे हुन् नि, खुलेआम हिँडिरहेको छ। त्यसो भए उनीहरूले रविमाथि चाहिँ होइन, प्रतिशोध चाहिँ दुर्गामाथि चाहिँ साथ दिएको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो।
तपाईँको चाहिँ चिनजान कसरी भयो दुर्गा प्रसाईसँग, भन्नुहोस् त पहिले।
ऊ पनि अब झापाली नै हो, म पनि झापाली नै हो, होइन, टाढा होइन, खासै टाढा होइन, सामान्यतया चिन्जान।
स्थानीय नै भएको कारणले चिनजान भयो।
अब अहिले त पृथ्वी त हातमै भयो नि त, गोलो छ नि त, कहाँ कहाँका मान्छेसँग चिन्जान हुन्छ होइन। दुर्गासँग चिन्जान हुनु त ठुलो कुरो भयो, नौलो कुरो होइन।
मैले बुझ्न खोजेको तपाईँको चिनजान किन सोधेको भने कति लामो चिनजान हो, कति कति समयदेखिको चिनजान हो भनेर सोध्दैछु म।
होइन, धेरै वर्ष अगाडिदेखि नै हो। तपाईँको चाहिँ नि एकपल्ट के वाणिज्य विभागमा एउटा चाहिँ फर्मको के नवीकरण हो कि त्यस्तै के सिलसिलामा चाहिँ नि दुर्गालाई लोन चाहिएको थियो कि, त्यहाँ घर बनाउनु पनि लोन चाहिएको थियो भक्तपुर जुन छ नि त्यहाँनिर। अनि अडिट रिपोर्ट बनाउनु पर्ने थियो, फिजिबिलिटी रिपोर्ट बनाउनु पर्ने थियो, अलिक फास्ट ट्र्याकबाट गर्नुपर्ने भन्दाखेरि त म गर्दिनँ त, चिनेको छु भाइहरू भनेर त मैले किशोर रिजाल भन्ने भाइलाई, भाइ फटाफट गर्दै बिचरा 2 दिन 2 रात नसुती आँखा यत्रो यत्रो बनायो भने चाहिँ काम गर्दै थियो कि त्यो भाइले। त्यहाँदेखिको चिन्जान हो मेरो।
तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा चिन्दाखेरि? उनको चरित्र कस्तो हो, उनी व्यक्ति कस्ता हुन्?
व्यक्तिगत रूपमा होइन, चरित्र व्यक्ति भन्दा पनि अब यस्तो भयो, दुर्गाको बारेमा अब यो ओह्रालो लागेको मृगलाई बाथाले पनि लखेट्छ भन्छन्। अहिले विभिन्न किस्साहरू चाहिँ आउन थालेका छन् कि, जस्तो दुबईमा तपाईँको त्यो राजकुमारसँग जोडिएको प्रसङ्ग आयो, सुनको लौरो आयो होइन। यी किस्साहरूलाई चाहिँ कसरी लिँदा रहेछन् भनेदेखि कतिपयले के भन्दा रहेछन् भने दुर्गालाई, हुन त दुर्गाले सहयोग गरेकै होला ती मान्छेहरूलाई, उनीहरूले नि दुर्गाको चाहिँ बारेमा अब यस्ता कुराहरू गर्दैछन् कि, जस्तो ससुरालीसँग एउटा चाहिँ एन्टिक सामान थियो अरे दुर्गाकै ससुराली, अनि कता कता हो ऐसेल सैसेल त्यति बेला त जगजगी थियो नि त, लगाएर चाहिँ त्यो एन्टिक सामान खोसे। अनि कुनै एउटा चाहिँ नि कथित उच्च भनिएका परिवारका सदस्यहरूको चाहिँ रोबरमा यहाँबाट चाहिँ त्यो सामान दुबई पुर्याइयो। दुबई पुर्याइसके पछाडि त्यहाँ रसियन व्यापारी भन्ने कुराहरू गर्थे, रसियनहरूले त्यो अर्बौँमा किने अरे, त्यो पैसा दुर्गाको त्यहाँ छ, उनले यहाँ ल्याउन सकिरहेका छैनन्। त्यही भएर कहिलेकाहीँ दुर्गाले चाहिँ त्यो म दुबईमै अस्पताल चाहिँ व्यवसाय सुरु गर्छु भन्नुको चाहिँ त्यो एउटा कारण हुनसक्छ भन्ने आङ्कलनहरू पनि गर्न थालेका छन् कि अहिले।
त्यो घटनाको सत्यताको बारेमा त फेरि पछि धेरै कुराहरू सार्वजनिक भएन नि।
त्यो त अब उनीहरूको परिवारको कुरोमा हामीले किन टाउको दुखाउने,
प्रसाई पहिलेदेखि नै विवादित हुन् भनेपछि
अनि विवादमा त अब ल्याइरहन्छन्। यस्तो चाहिँ हो, जस्तो दुर्गालाई के पनि भनेछन् भन्दाखेरि उनको त अस्पताल एकजना काठमाडौँ त्रिपुरेश्वरतिरका सर्जिकल व्यापारी 6 करोड चान्चुनको चाहिँ लेनादेना रहेछ कि सामान पठाइराखे, भुक्तानी नभएको, फोन पनि उठेन अरे दुर्गा प्रसाईको। अनि खोज्दै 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 गएछन्, अब बिएनसी अस्पताल भनेपछि त जसले देखाइदिइहाल्छ। अनि दुर्गाजीको च्याम्बर कता हो भन्दाखेरि यता हो यता यता भन्दै अब लगे, लगिसकेपछि दुर्गा अब च्याम्बरमा, दुर्गाजी नमस्ते है, म फलानु सप्लायर्स, मेरो चाहिँ तपाईँले फोनै उठाउनु भएन, वास्तै गर्नु भएन, त्यही भएर म तपाईँलाई भेट्न आएको। दुर्गा पनि अब के उसमा थिए, लाइसेन्स प्राप्त बन्दुक, घरबाट बन्दुक निकालेर ठोकिदियो, मेरो चाहिँ अनुमति नलिकन मेरो जिम्मामा किन छिरेको भन्दाखेरि उनले चाहिँ सरेन्डर गरे अरे, ल पर्दैन पर्दैन दुर्गाजी तिर्नु पर्दैन, म लागेँ भनेर हिँडेँ भन्ने खालका कुराहरू पनि त्यतातिर खुब गर्थे कि।
अब अहिले उनी जसरी विवादित बनिरहेछन् नि, एउटा पछि अर्को, अर्को पछि अर्को, मुद्दाहरू आकर्षित भइरहेछ उनीमाथि, विभिन्न व्यक्तिहरूसँग सम्बन्धित मुद्दाहरू आकर्षित भइरहेछ। कहिले कोसँगको सम्बन्ध, कहिले कोसँगको सम्बन्ध, कहिले अब आर्थिक अपचलनका कुराहरू। यसरी अहिले आएर हेर्दाखेरि चाहिँ दुर्गा प्रसाई किन यति धेरै, हुन त हिजो अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ, हिजोका प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँहरूको मिलन गराउने सम्मको क्षमता भएका व्यक्ति हुन् दुर्गा प्रसाई।
हजुरबा भनिरहेछन्।
केपी ओलीज्यू पनि झापाकै, उहाँले पनि दुर्गा प्रसाईलाई नजिकबाट चिन्नु भएको छ होला। प्रतिशोध त कसरी भयो होला र?
होइन, यस्तो भयो नि त, यसलाई कसरी बुझौँ तपाईँ हामीले भन्दाखेरि दुर्गाको अहिले अरूभन्दा पनि मलाई डर लागेको चाहिँ नि, जस्तो कि एउटा बिश्नोई ग्याङ एउटा जुन भूमिगत गिरोह छ नि भारतको, त्यहाँसँग जोडिएर व्यापारी व्यवसायीहरूलाई चाहिँ थर्काएको र पैसा उठाएको, चन्दा उठाएको आदि इत्यादिका चर्चा।
धम्काउन लगाएर म तँलाई यति पैसा दिन्छु भनेर त मान्छेहरूलाई धम्काउन लगाएको भन्ने खालका कुराहरू आइरहेछन्।
त्यसको पनि त्यो अडियो चाहिँ चेक जाँच हुँदैछ भन्ने अब तपाईँ हामीले सुनेकै हौँ होइन। यदि त्यसो हो भने दुर्गा प्रसाई नराम्रो गरी फस्छन् है। दुर्गालाई त्यसो भए उनीहरूले बिश्नोई ग्याङसँग दुर्गाको सम्बन्ध थियो भने त बेग्लै कुरा, यदि छैन र उनको नाम लिएर चाहिँ यहाँ यसरी चन्दा सन्दा उठाउने आदि इत्यादि दागधम्की हो भने फेरि त्यो ग्याङले छाड्दैन। हामीले त देखाएको छौँ नि, मिर्जा दिलसाद बेगलाई त तपाईँको चाहिँ नि उता राज्यमन्त्री भइसकेको मान्छे सिफलमा चाहिँ कसरी मारे, अरू अरू घटनाहरू पनि प्रशस्तै उदाहरण छन्। त्यो हिसाबले चाहिँ दुर्गाको त्यो चाहिँ प्रमाणित भयो भने दुर्गा लामो समयसम्म जेल जान सक्छ नै।
गल्ती गरेको छ भने त जेल जानु स्वाभाविक पनि हो।
होइन, त्यो त प्रचलित कानुनले दिएको जे छ सुविधा, त्योभन्दा बर्खिलापमा गए पछाडि त त्यो त तानिन्छ नि, कानुनले तान्छ।
राज्य विरुद्धका अपराधहरू नगर्नु भनेर भनिरहँदाखेरि त्यो भन्दा भन्दै पनि अब राज्य विरुद्धै लागेको छ, गलतै काम गरेको छ भन्यो भने त
राज्य विरुद्ध लाग्या हो भनेदेखि त प्रचलित कानुनले चाहिँ अब होइन सजाय दिइहाल्छ। र व्यक्ति विरुद्ध लाग्यो कि विशेष गरी चाहिँ प्रसाई चाहिँ जस्तो उनलाई चाहिँ यो अहिले यो किसिमको चाहिँ जुन हरकत भयो नि दुर्गा प्रसाईबाट, यदि त्यो पछि प्रमाणित भएको खण्डमा भनेको छु है मैले, अनि यो त सम्पूर्ण नेताहरूले चाहिँ त्यो दोषको त भागीदार हुनुपर्छ नि। बिएनसी चलाउँछु भनेर आशय पत्र दिएको थियो, उनले चाहिँ अब कता कताबाट स्रोत जुटाएर अब सुरु गरे, गरिसके पछाडि सम्बन्धन पाएनन् नि। एकजना के केसी नामको एउटा डाक्टर उत्तानो परिहाल्छ अनसन, अनि त्यसका चाहिँ डरले मेचीका जनतालाई त निकै गाह्रो भयो नि त, मेडिकल कलेज चाहिएकै हो कि मेचीमा। अब दुर्गालाई चाहिँ चाहिने भन्दा बढी चाहिँ फुर्क्याइयो। मैले भने जस्तै मार्सी चामलको चाहिँ भात जुन छ त्यो प्रचण्ड ओली गए। अब प्रसाईलाई यी सबैले प्रताडित चाहिँ बनाएका हुन्, किनभने पटक पटक चाहिँ माओवादी पनि कङ्ग्रेस पनि एमाले पनि सत्तामा त यिनीहरू नै घुमिराखेका छन् नि त। त्यो आशयपत्र दिए, त्यो सम्बन्धन दिएनन् कि, नदिइसके पछाडि दुर्गा यिनीहरूसँग चाहिँ तपाईँको चाहिँ फायर भएकै हो। र त्यो बिचमा जुन ब्याङ्कबाट चाहिँ त्यो लोन ल्याएको छ नि त्यो पैसा तिर्नु पऱ्यो। अब सरल हिसाबले सम्बन्धन आएको भए पो उनले चाहिँ त्यति बेलै दिया भए तपाईँको चाहिँ यो बिश्नोई सिस्नोईतिर कुद्नु पर्नै थियो दुर्गा। थपक्कसँगले के गर्थे, मेडिकल कलेज सञ्चालन गर्थे, बस्थे हो नि,
भनेको उनी आफ्नो काममा व्यस्त हुन्थे।
आफ्नो काममा व्यस्त हुन्थे। र यी सबैले चाहिँ त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ। हाम्रो कारणले गर्दाखेरि ढिला भयो, सम्बन्धन दिने अदालतले दियो नि सम्बन्धन। अनि तपाईँको यता चाहिँ कस्तो भयो भन्दाखेरि मान्छेले त टर्चर त आउँछ ब्याङ्कबाट पनि। अब यो कस्तो भयो भन्दाखेरि मान्छेले अन्तिममा केही उपाय नलागेपछि छिटो छरितो तरिकाले कसरी पैसा कमाउन सकिन्छ त्यतातिर लाग्छ कि। जस्तो बिरालोलाई पनि तपाईँले झ्यालडोका सबै बन्द गरेर मार्न खोज्नु भने त तपाईँलाई उठाउँछ नि, भएको चाहिँ त्यो जस्तो लाग्छ कि मलाई दुर्गाको काण्ड
यो भनेको अर्थात् राज्यले उनलाई त्यो कलेज चलाउनलाई अनुमति दिएन, अनुमति नपाइसकेपछि अब के गर्ने त भन्दाखेरि अब खाली दिमाग भने जस्तो उनले पनि अब अन्य कामहरूमा अगाडि बढेका हुन सक्छन् भन्ने आकलन हो तपाईँको।
त्यो हो। अब कस्तो हुन्छ भने फेरि यो जुन बिश्नोई ग्याङ जुन छ नि, यो ग्याङस्टरको बारेमा चाहिँ त्यो अनर्गल चाहिँ नि भयो भन्दाखेरि उनीहरूले चाहिँ छोड्दैन। मैले अघि भने नि यहाँलाई, जस्तो एकपल्ट के भयो भने यो त मिडियामै आएको थियो नि, दुर्गा प्रसाईलाई कसैले चाहिँ नि ज्यान मार्ने धम्की दियो, यति करोडले होइन भनेदेखि भन्ने कुरा आयो नि। दुर्गा चाहिँ तपाईँको चाहिँ नि सुरक्षाकर्मीको रोबरमा त्यो कति 4 करोड भन्ने कुरो आएको थियो त्यति बेला होइन, केही सक्कली र केही कागजमा चाहिँ पैसा चाहिँ झोलामा राखेर चाहिँ लगिएछ। त्यहाँ माथि महाराजगञ्ज त्यो जुन भाटभटेनीको ब्रान्च छ नि, त्योभन्दा थोरै पूर्वपट्टि दक्षिणपट्टिको चाहिँ लोकेसन दिएर छन्। दुर्गा प्रसाई अब एक्लै गएका छन्, अरू त वास्तव अब सुरक्षाकर्मीले गर्ने कुरो भइहाल्यो, सबै त तयारी अवस्थामा छन्।
अनि त्यहाँ जाँदाखेरि त्यो रेस्टुरेन्टमा डन भनिन्छन् नि चक्रे मिलन, चक्रे मिलनसँग जम्का भेट भएछ दुर्गाको है। सुन्नुहोस्, अब दुर्गाको चक्रे मिलनसँग भेट भइसकेपछि यी मलाई धम्क्याउने चक्रे मिलनकै मान्छे हुन् कि भन्ने दुर्गालाई त लाग्नु स्वाभाविक पनि होला। अनि चक्रे मिलनले यसरी चाहिँ आँखा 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 जुधाएर के हँ केही पनि होइन भनेर दुर्गाले यसो गरेछन्। त्यहाँ चाहिँ मलाई एकजना रेस्टुरेन्टकै कर्मचारीले सुनाउँथे, अब यो कस्तो हुन्छ भन्दाखेरि त्यो 2-4 करोडका पछि चक्रे मिलनलाई कुद्न जरुरी पनि थिएन होइन। उनलाई चाहिँ नि कस्तो रहेछ भन्दाखेरि विभिन्न चाहिँ सञ्चार माध्यममा आएको समाचारलाई आधार मान्ने हो भने बाबुबाजेदेखिकै प्रशस्तै हुने खाने मान्छे होइन। अनि यो सारा चाहिँ नि उनलाई चाहिँ प्रशस्तै भएको मान्छे कि त्यो भए हुनाले उनलाई चाहिँ दुर्गा पछि हिँड्नुपर्ने चाहिँ त्यो आवश्यकता चाहिँ थिएन अरे। त्यो त पछि अनि फोन गरेछन्, यो त्यहाँ पारी तपाईँ जानुभयो, हामीले लोकेसन चेन्ज गरौँ, वारी आउनु भनेर उतापट्टिको चाहिँ तपाईँको चाहिँ नि रिङ रोड बाहिरपट्टिको रेस्टुरेन्टमा बोलाउनु, त्यहाँ चाहिँ एरेस्ट भएर छन् कि यिनीहरू। अब कस्तो हुन्छ भन्दाखेरि यो ग्याङस्टार पनि यो राज्यले कतिपय ठाउँमा चाहिँ सुरक्षा दिएर पनि राखेको हुन्छ। किन भन्दाखेरि राज्यले त सबैतिरबाट चाहिँ नि देशको र जनताको भलो हुने काममा त सबै चाहिन्छ नि, ग्याङस्टार पनि चाहिन्छ, तपाईँको साधु सन्त पनि चाहिन्छन्, तर त्यसलाई कसरी सदुपयोग गर्ने कसरी दुरुपयोग गर्ने भन्ने कुरा हो कि। जस्तो काहीँ चाहिँ तपाईँको चाहिँ नि बाह्य चाहिँ शक्ति राष्ट्रहरूले विभिन्न एनजिओ आइएनजिओ मार्फत सोझा साझा जनतालाई भेला पारेर नचाहिने नचाहिने काममा अब जुलुसमा निकाले हो। जस्तो नेपाली राष्ट्र पोसाक हाम्रो चाहिँ दौरा सुरुवाल जुन छ त्यो हुँदैन, हामीलाई चाहिँ सेन्डु र चाहिँ गोगो हाफपेन्ट चाहिँ राष्ट्रिय पोसाक हुनुपर्छ भनेर यहाँ तपाईँको चाहिँ अनियन्त्रित भिड आयो। त्यसलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कतिपय राष्ट्रहरूको मैले उदाहरण दिएँ तपाईँलाई, कतिपय राष्ट्रहरूमा के गर्छन् भने ग्याङस्टरलाई नै त्यति बेला चाहिँ प्रयोग गरिन्छ कि जस्तो ल है यहाँ यसरी चाहिँ नाजायज चाहिँ यसरी चाहिँ गरे यसले त राम्रो गर्दैन, के गर्ने भन्दाखेरि त्यो ग्याङस्टरले चाहिँ त्यो नियन्त्रण गरिदिन्छन्।
तपाईँहरूको नामबाट त्रास फैलिरहेछ, तपाईँहरू चाहिँ उनीहरूलाई पनि त्रसित बनाउनुहोस् भने
है त्यो पर्दैन। त्यो ग्याङस्टरको कस्तो हुन्छ भने ल है यस्तो छ, यो त राज्यमाथिको चुनौती हो नि त होइन। त्यो भए हुनाले यसरी चाहिँ राज्यले चाहिँ चलाउन जानेनन् कि जानेनन्। अब तपाईँको अहिलेको अवस्थामा राज्यले यदि चाहिँ जुन छ नि यिनीहरूले ठुलो अपराध गरेका छन् कि जनतालाई बेरोजगार राखेपछि, जस्तो दुर्गाले पनि त्यो विष्णुको चाहिँ नाममा चाहिँ जुन होइन एउटा आतङ्कै फैलाए, अझ त पुष्टि हुन बाँकी छ होइन। अब जनताहरू चाहिँ बेरोजगार भए, हेर्नुहोस् राम्रो पढ्न पनि सकेनन्, युरोप अमेरिका अस्ट्रेलिया क्यानाडा पनि जान सकेनन्, काम गर्न पनि अल्छी छ, खाडी राष्ट्र पनि जान सकेनन्। के गर्ने भन्दाखेरि अब यस्तै चाहिँ तपाईँको चाहिँ लागु औषध होइन, अवैध हात हतियार अनि चेलीबेटी बेचबिखन यस्ता यस्ता मुद्दामा त भएको छ नि। अब अहिले त एउटा चाहिँ समाचार सुनेको थिएँ मैले, त्यहाँ कपनतिर एउटा अफिसै राखेर टिकटकमा चाहिँ तपाईँको चाहिँ भाइरल गराएको थियो, कसैको पैसा उठाइदिनु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस् है भनेर। त्यो किसिमको चाहिँ गतिविधिमा युवाहरू संलग्न छन्। चक्रे मिलनको फेरि के रहेछ भने लागु औषध आदि इत्यादि छ नि, एकदम इरिटेड अरे कि एउटा कुन मैले सञ्चार माध्यममा चाहिँ त्यो सुनेको थिएँ, इरिटेड यस्तो चाहिँ यो सबै चाहिँ के हुन्छ भन्दाखेरि जनतालाई बेरोजगार बनाएर चाहिँ अपराधजन्य गतिविधिमा संलग्न गराएर झ्याल खानामा राख्ने यो चाहिँ एउटा सरकारको चाहिँ पोलिसी छ। यो अहिलेको सरकार मात्रै विगतदेखिको। र अहिले चाहिँ नि जस्तो संविधान त कानुन त जस्तो चक्रे मिलनलाई तपाईँको 6 महिना मात्रै गृहमन्त्री दिएर यो सबै बन्द गराउनु पर्यो, राज्यलाई तपाईँको चाहिँ सहयोग आवश्यकता पर्यो भन्ने हो भने 6 महिना पनि लाग्छ जस्तो मलाई लाग्दैन।
खनालको बुद्धि बिग्रियो भनेर भन्ला नि तपाईँले यसो भनिरहँदा।
होइन, राज्यले मैले भने नि तपाईँलाई सकारात्मक कामको निमित्त भए पनि गर्नुपर्छ, राज्यले गर्नुपर्छ नि। जस्तो ल लागु औषधको चाहिँ धन्दा मुलुकमा सफाचट भयो भने योभन्दा राम्रो के हुन्छ ल भन्नुहोस् त। अवैध हात हतियार यो पनि चाहिँ राज्यमाथि ठुलो चुनौती हो, त्यो नियन्त्रण गर्ने, मानव तस्कर रोक्ने के खनालको बुद्धि बिग्रिया हो र?
होइन, चक्रे मिलनलाई गृहमन्त्री बनाउनु पर्छ
के फरक पर्छ? 5000 मारे भने चाहिँ तपाईँको चाहिँ व्यक्ति चाहिँ मुलुकको चाहिँ तपाईँको प्रधानमन्त्री बनेको देश हो नि त यो त, होइन र?
भन्ने राम्रो राम्रो कामका लागि चक्रे मिलनलाई किन नबनाउने?
राम्रो कामको लागि होइन, राज्यले उनीबाट फाइदा लिन्छ भने उनीबाट सहयोग लिनुपर्छ राज्यले, हरेक नागरिकको चाहिँ सहयोग त राज्यले लिनु पऱ्यो नि त सकारात्मक कामको लागि।
हरेक नागरिकको सहयोग लिनुपर्छ नि राज्यले, राज्यको फाइदाका लागि।
मुलुक सुशासनका लागि
सुशासनका लागि, विकासका लागि, निर्माणका लागि त हरेक नागरिकलाई प्रयोग गर्नु पर्यो नि त राज्यले, त्यो त स्वाभाविक कुरा पनि भइहाल्यो।
मैले त्यही भनिरहेको छु। सकारात्मक हिसाबले चाहिँ नि राज्यले प्रत्येक जनतासँग सहयोग चाहिँ लिन पाउँछ। ल तेरो भूमिका के, तैँले के जानेको छस्? जस्तो अहिले मलाई भन्यो भनेदेखि मुलुक चाहिँ नि खर्बौँ ऋणमा डुबेको छ हो, ल कमसेकम आधा चाहिँ दायित्व चाहिँ कसरी हटाउने भनेर मलाई सोध्यो भने मैले चाहिँ तपाईँको चाहिँ त्यो जवाफ मसँग छ, त्यो के अवलम्बन चाहिँ गर्नुपर्छ भन्ने।
के गर्नुपर्छ भनिदिनुहोस् त।
अब भनिदियो होइन, पैसा उठाइहाल्छन् अनि घिचिहाल्छन्, समस्या त्यहाँ छ
होइन, गर्न चाहिँ के पर्छ भन्नुहोस् न। तपाईँकोले देखेको यो गऱ्यो भने चाहिँ हामी ऋणमुक्त हुन सकिन्छ, नेपालले प्रगति गर्न सक्छ भन्ने चाहिँ तपाईँले देखेको चाहिँ के हो?
होइन। यो यिनीहरूलाई भनिदिनै हुँदैन। अनि टावर बनाउन थालिहाल्छन् पैसाले, 1 करोडको लागत छ भने अनि 10 अर्बको बजेट निकाल्छन्, मेलम्ची पानी देख्नु भएन। त्यो पैसा त पछि चाहिँ तपाईँको चाहिँ एउटा मुलुकमा सधैँ चाहिँ तपाईँको चाहिँ यो कुशासन मात्रै होइन त, सुशासन हुने दिन पनि समय पनि आउँछ नि त, व्यवस्था पनि त्यो आउँछ नि त। हो त्यो बेला भन्ने हो नि त मैले त। यो अहिले भन्यो भनेदेखि त सिधै आइदिन्छन्, अनि पछि के गर्ने तपाईँ हामीले? त्यही भएर मास्दै नमास्नु मुला पुँजी लगाउनु दोबर हुने डोरमा असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा भनिन्छ। अहिले यिनीहरूलाई त्यो आइडिया दियो भने गरिहाल्छन् भोलिदेखि नै। तपाईँको चाहिँ नि 3 महिनाभित्रमा करिब करिब चाहिँ तपाईँको नेपालको जुन अहिलेको बजेट छ नि त्योभन्दा बढी त पैसा आउँछ नि त होइन।
कसरी आउँछ भन्ने हो कि नागरिकले त प्रश्न गर्छ नि त, तपाईँले यो भनिरहँदाखेरि
त्यो प्रश्न गर्ने नागरिकले पनि चाहिँ दायित्व चाहिँ बिहोर्नु पर्ने हुन्छ, हुनसक्छ। पैसा त्यति छ हामीसँग।
खनालसँग आइडियै छैन, त्यही भएर चाहिँ यसरी मैले गर्न सक्छु भने तर के गर्ने भनेन भन्ने पनि होला नि त।
तपाईँलाई यो अहिले जुन छ नि हाम्रो जुन संवाद गरिरहेको छौँ यो सकियोस् न, तपाईँलाई भन्छु तपाईँ छाँगाबाट खस्नुहुन्छ
तर अन the record चाहिँ नभन्ने,
भन्यो भने सुनिहाल्छन्, लुटिहाल्छन्। त्यो त अपराध हो नि त। फेरि म अपराधी ठहरिन्छु, किनभने मैले त्यो भन्ने बाबत यिनीहरूले चाहिँ नि राज्य कोषमा पैसा जम्मा गर्छन् हो, जम्मा गरिसके पछाडि अनि त्यो तपाईँको चाहिँ जनताको निमित्त त्यो प्रयोग हुँदैन, दुरुपयोग हुन्छ।
दुरुपयोग हुन्छ भन्ने।
अनि दुरुपयोगको लागि मैले आइडिया दिएँ भनेदेखि त म अपराधी भइनँ। त्यही भएर सुपात्र भए पो मैले चाहिँ सही सल्लाह दिनु, कुपात्रलाई के गर्नु? मैले
त्यसो भए भन्नुहोस् न त, यो राज्यमा सुशासन सुव्यवस्था कायम गर्नका लागि के गर्ने? प्रधानमन्त्रीज्यू उही तपाईँले मेरो छिमेकी र म उहाँको छिमेकी भन्ने कुरा त तपाईँले पहिले पनि भनिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूलाई पनि त सुझाव दिन मिल्छ नि, एउटा नागरिकको हैसियतमा बसेर मिल्दैन?
भइसक्यो अगाडि बिन बजाउन मलाई नलाउनुहोस् न, मलाई त्यो मन लाग्दैन कि
नयाँ भनिएका रासोपालाई के सुझाव दिने? उनीहरू पनि कमसेकम केही गर्छु भनेर आइरहेछन्।
केही पनि गर्दैन।
रवि लामिछाने विवादित भए फरक कुरा हो,
को चाहिँ विवाद छैन, त्यहाँ एउटा क्लियर मान्छे देखाइदिनु न मलाई।
छन् नि अरू नेताहरू छैनन्, त्यत्रा त्यत्रा सांसदहरू छन्, त्यत्रा पढे लेखेका विद्वान नेताहरू छन्,
जस्तै भएर के गर्नु, भएर के गर्नु? तपाईँ आफै विचार गर्नु न। जस्तो तपाईँको चाहिँ के छ भने व्यवस्था होइन अवस्था बदल्न आउँछु।
राम्रा राम्रा व्यापारी व्यवसायीहरू पनि छन् रासोपामा।
अनि यो त तपाईँको त्यो व्यापार व्यवसायभन्दा यो चाहिँ तपाईँको राजनीति, नेपालको चाहिँ राजनीति चाहिँ अझ बढी चाहिँ मुनाफा आउने चाहिँ भयो नि त। व्यवसाय त यो पो भयो त कतिलो यिनीहरूका लागि।
अनिल केसरीजीलाई थाहा छैन होला यो देशमा कसरी चाहिँ आर्थिक आम्दानी गर्न सकिन्छ, उहाँ एउटा व्यावसायिक व्यक्तित्व, उहाँलाई थाहा छ होला, उहाँ पनि रासोपामै हुनुहुन्छ।
अनि उहाँको त आमा पनि चाहिँ तपाईँको कुटनीति क्षेत्रमा चाहिँ नि राम्रै नाम कमाएको हो होइन।
अनि
अब उहाँहरू पनि यता लाग्नु भएको छ। त्यो भए हुनाले
रविको पार्टीमा लाग्नु नै समस्या त होइन नि त।
तपाईँ समस्या त्यही हो, समस्या त्यही हो।
त्यहाँ गएर
अब अहिले पोखरा लगिएको छ नि, हेर्दै जानु न के के करतुत निस्किँदैछ नि अब यहाँ। मलाई त्यो मान्छेको बारेमा कृपया मलाई प्रसङ्गै नगर्नुहोस् न, यस्ता चाहिँ रड्डी मान्छेको चाहिँ विषयमा
प्रधानमन्त्रीको बारेमा बोल्न चाहनुहुन्न, अब
होइन। मैले सल्लाह सुझाव लिए पो दिनु भने मैले एकपल्ट चाहिँ नि तपाईँको चाहिँ कान्तिपुर, नागरिक, अन्नपूर्ण पोस्ट जस्तो चाहिँ नि तपाईँको चाहिँ राष्ट्रिय दैनिकहरूमा सम्पादकलाई मैले चिठी लेख्थेँ, छापिन्थ्यो, त्यो मैले सुझाव दिएको थिएँ। सुझाव त दिएर के गर्नु, लिँदैन, समस्या चाहिँ त्यहाँ हो नि त। अनि उल्टो चाहिँ त्यसले विरोध गरौँ भनेर चाहिँ बटारिन्छ। त्यो त सुझावको रूपमा पो हो। खनालले पनि चाहिँ यो लेखेछ है, लेख्नेको कलाको पनि यसको चाहिँ विकास भएछ, बानीको विकास भएछ, यो राम्रो सकारात्मक काम हो। त्यो भनेका कुराहरू चाहिँ के के छन् त्यहाँ हेरौँ त भनेर चाहिँ त्यसलाई चाहिँ आफ्नो सम्पत्तिको होइन एउटा चाहिँ बौद्धिक खुराकको रूपमा लिनुपर्ने हो नि त। ठेगान लगाइदिउँ त त्यसलाई भन्ने हिसाबले चाहिँ प्रस्तुत भएपछि कहाँबाट हुन्छ
व्यवहार चाहिँ त्यो गरिन्छ
व्यवहार चाहिँ त्यो गरेँ नि त मलाई
तपाईँ स्वयंलाई।
हो त।
त्यसो भए भनिदिनुहोस् न त, अब तपाईँले रवि लामिछानेको कुरै नगरौँ भनेर भन्नुहुन्छ, तर प्रसङ्गवश उहाँका कुरा आइहाल्छ, किनभने राज्यका शीर्ष नेताहरू पनि यति बेला यही विषयको चर्चा गरिरहनु भएको छ अन्य विषयहरूभन्दा। बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले उहाँलाई भेट्नुभयो भन्ने कुरा पनि हामीले गरिसक्यौँ।
अहिले के अर्थ हुन्छ भने नि
पूर्व प्रधानमन्त्री प्रचण्डले पनि के गरेको, उहाँ देशको चौथो पार्टीको नेता भाग्नुहुन्थेन होला।
त्यो विषय मैले हिजै बोलिसकेको छु होइन। कुरो के थियो हो मैले भन्न खोजेको
अहिलेका चर्चित नेता ज्ञानेन्द्र साईजीले पनि भन्नुभयो, अब अभियन्ता हेमराज थापाजीहरूले पनि भन्नुभयो।
अनि त्यो बारेमा पनि अहिले कसले के के भनेछ सरकारको विषय होइन। मैले के भनेको छु भने अभियोग जुन लागेको छ नि त्यो चाहिँ कानुनले दिएको समय जति हुन्छ त्योभन्दा बढी राख्यो भने त सडकमा त मै आउँछु नि। गैर कानुनी काम नगरेर यो रविमाथि चाहिँ ज्यादा दिएको भन्ने हो नि त मैले। अनि कानुनले दिएको चाहिँ समय सीमाभित्र त पाउँछ होला नि त प्रहरीले पनि, उनीमाथि चाहिँ तपाईँको
ए भनेको अर्थ कानुन अनुसार अनुसन्धान हुँदाहुँदै त्यसमा हस्तक्षेप गर्न चाहिँ मिल्दैन भन्नुभयो।
मिल्दैन, त्यो त मिल्दैन।
यति बेला रासोपाका कार्यकर्ता आन्दोलन गर्दैछन्,
गरौँ न त काम केही छैन। आन्दोलन गर्दाखेरि चाहिँ हिजो क्रसरबाट कति 25 करोड उठायो अरे भन्ने सुनेको थिएँ, त्यही पैसा चाहिँ कनिका छरे जस्तो छरे होलान्।
चर्चित चर्चित नेताहरू सडकमा छन्,
50 करोडभन्दा चाहिँ बढी चाहिँ अवैध पैसा चाहिँ पैसा कहाँबाट आयो गयो भन्ने कुरो चाहिँ अहिले अनुसन्धानकै क्रममा खुलिराखेकै छन्,
त्यसमाथि पनि अनुसन्धान चलेकै छ।
त्यसमाथि पनि अनुसन्धान चलिरहेको छ, चल्नुपर्छ। अनि लुटिया पैसा चाहिँ तपाईँको चाहिँ कनिका धामीले कनिका छरे जस्तो छर्छन् नि, दुःख गरेर मिहिनेत गरेर सङ्घर्ष गरेर कमाएको भए पो तपाईँको चाहिँ माया ममता हुन्छ आफ्नो सम्पत्तिमा, जथाभावी दिने होइन नि त। अनि उफ्रे बापत एउटा यो चाहिँ कस्तो हुँदो रहेछ भने उफ्रिने पनि जमात एउटा यो खादाको व्यापार राम्रै गर्थे कि, अनि व्यापारी व्यवसायीहरूलाई तपाईँहरूले चाहिँ यो क्षेत्रमा योगदान गरे बापत भन्ने त्यो राष्ट्रिय सभागृहमा गर्थे कि कार्यक्रम। अनि उद्योग मन्त्री हुन्छन् नि कोही, अब आफ्नो पार्टीका हुन्, तपाईँ प्रमुख अतिथि हजुर भनिदिने के को लागि, अनि यो उद्योगी व्यवसायीहरूलाई चाहिँ सम्मान पत्रको लागि पैसा लिने। अब मन्त्रीले नि अब चाहिँ सम्मान गर्छ भने त दिनु परेन। अनि धादिङतिरबाट दुई चारवटा बसमा चाहिँ दर्शक ल्याउँदो रहेछन् कि त्यो अगाडि त ताली बजाउनु चाहियो नि, आउने जाने एउटा कसैलाई ठेक्का दिन्थे, अनि त्यो व्यापारीलाई त यसो ताम्रापत्रमा दिन्थे 10 लाख 20 लाख 50 लाख कति हो, मन्त्रीसँगैसँग बस्न पाइयो नि त भने। त्यो पछि बुझेछन् व्यापारी व्यवसायीले होइन। अनि त्यो खादा उठ्ने काम चाहिँ बन्द गरेछन्। र अब अहिले चाहिँ त्यो चाहिँ काम गर्नेहरू अहिले राजनीतिमा आए। कसरी हुन्छ? ठग्ने नै हो, किनभने नेपाली जनता ठगिन तयार छु त म आफै ठगिन तयार छु भने ठग्दैन नि त मलाई ठग्ने।
त्यसो भए के गर्ने त? नेपाली जनताले के बुझ्ने गर्ने के भन्ने फेरि प्रश्न हो नि त।
नेपाली जनताले तपाईँको चाहिँ नि जुन सिरियामा विद्रोहीहरूले चाहिँ जुन गरे, भागेर रसिया पुगे नि त्यहाँका असर होइन, अफगानमा पनि त्यो के घानी अरे अशरफ घानी भागे होइन, बङ्गलादेशबाट पनि भागिन्, श्रीलङ्काबाट पनि भागे। हो त्यो जागरुकता नेपाली जनतामा छैन।
तपाईँले अराजकता फैलाउन खोज्नुभयो भन्ने पनि त प्रश्न हो नि त।
कसरी अराजकता होइन? देश र जनताका विरुद्धमा खडा भएका कठपुतलीहरूलाई नेपाली जनताले लखेट्नै पर्छ, नत्र यो देशको अस्तित्व रहँदैन नि।
गर्नुपर्ने चाहिँ त्यो हो।
गर्नु पर्ने नि त्यही हो।
हवस् डिलेजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।